अब स्क्रिनिङ गर्दैछ सरकारले,
सबै भत्काइसक्यो, अब के स्क्रिनिङ गर्ने? भत्काइ त सक्यो। स्क्रिनिङ त त्यही त हो के अरे उहाँहरूले गर्नुभएको स्क्रिनिङ। आफ्नो नेताको ठुल्ठुला घरहरू चाहिँ बिल्डिङहरू देखेपछि डाेजर रोकियो, त्यही हो स्क्रिनिङ। त्यसैले स्क्रिनिङ मान्ने। त्यस कारणले गर्दाखेरि सुकुम्बासीहरूमाथि जुन अन्याय गरिएको छ है, जुन अन्याय गरिएको छ, यसले नै सरकारको पतनको दिशा यहीँबाट सुरु भएको।
अहिले नै अन्याय गरिएको छ भन्न मिल्ला र? किनभने उनीहरूलाई त अब व्यवस्थापन गर्दैछ नि त सरकारले।
अन्याय भएको छ, अन्याय भएको छ। सुकुम्बासीहरूको आँसु बगाइयो, अन्याय भएको छ। आत्महत्या गर्नु पर्यो, अन्याय भएको छ। यसले भन्न मिल्दैन।
अब उनीहरूलाई व्यवस्थापन गर्ला नि त सरकार।
अझ नभने व्यवस्थापन गर्ने, मरिसकेको मान्छेलाई कहाँ लगेर व्यवस्थापन गर्नुहुन्छ तपाईँ? त्यो खसेको आँसुहरूको मूल्य कसरी तिर्नुहुन्छ तपाईँ? त्यो त त्यहीँ बसिराखेकै अवस्थामा, जहाँ थियो त्यहीँ राखिराखेकै अवस्थामा एउटा एउटा चाहिँ घरको छँदै चाहिँ व्यवस्थापन गरे पनि त हुन्थ्यो। त्यहीँ पनि एउटा व्यवस्थित तरिकाले राख्न सकिने कैयौँ विकल्पहरू थिए। अब कहाँ बस्छ? गर्न खोजेको के हो भने त्यो सुकुम्बासी जहाँ बसिराखेको त्यो सरकारी जग्गा, अब त्यहाँबाट यो त सरकारी जग्गामा बस्न पाइँदैन भनेर उठाएर लग्यो। अब फेरि कसको जग्गा दिने?
कतिपय त यस्तो ठाउँ पनि भेटियो जस्तै सरकारी जग्गामा अनधिकृत रूपमा भवन बनाएर भाडा लगाएर भाडा खाने खालका त्यस्ता परिस्थितिहरू भेटियो।
सुन्नु, देखियो, रासोपाकै नेताहरू देखियो धेरैमा, त्यसमा पनि रासोपाकै सांसदहरू देखियो, मन्त्रीहरू देखियो, अरूको भन्दा पनि उहाँहरूकै धेरै देखियो। त्यो देखिन थालेपछि डाेजर लगाउने काम रोकियो पनि।
अब त्यसमा त अब यहाँहरूले पनि त कुरा आवाज उठाउनु पर्ला नि।
उठाइरहेछौँ हामी, आवाज उठाइरहेछौँ। हामीले आवाज उठाउने मात्रै नेपाली जनताले राम्रोसँग देखिसकेका छ। जब आफ्नो नेताको ठुल्ठुला घरहरू चाहिँ सरकारी जग्गामा कब्जा गरेर बसेको देख्न थाल्यो, अनेक बहानाबाट डाेजर रोकिँदै गयो। अहिले हेर्नुहोस्,